मलाई चाहिँ कमी कमजोरी भयो भने सुनाइदिनु भयो भने म सुधार्न एकदमै त्यो मेरो त्यति चाहिँ मसँग शक्ति छ, म तुरुन्तै स्वीकार्न सक्छु, माफी पनि माग्न सक्छु गल्तीहरू भयो भने भोलिका दिन नदोहोऱ्याउनलाई। तर त्यसमै साथीहरूले खेलिदिन थाल्नुभयो भने अब हामी पनि मान्छे नै हो, हाम्रो पनि तपाईँको मनोबलहरू गिर्न सक्छ। त्यो गर्दाखेरि यसले मलाई चाहिँ घाटा हुनसक्छ व्यक्तिगत रूपमा, तर यसले मलाई भन्दा धेरै ठुलो घाटा समाजलाई हुन्छ। त्यस कारणले कहिलेकाहीँ हामी के झुकिन्छौँ भने त्यो मान्छेलाई प्रहार गर्यो भनेदेखि चाहिँ अथवा त्यो इन्स्टिट्युसनलाई प्रहार गर्यो भनेदेखि चाहिँ क्षणिक रूपमा हामीलाई फाइदा हुन्छ भन्ने लाग्छ, तर त्यसले चाहिँ धेरै ठुलो समाजलाई यति ठुलो असर गरिरहेको हुन्छ, त्यसले काहीँ न काहीँ तपाईँलाई भविष्यमा गएर गिल्टी फिल हुन्छ आफैलाई कि मैले त्यति बेला यो नगर्न पाएको भए हुन्थ्यो भनेर। त्यसमा यसको मतलब फेरि म के भन्दै छैन भने सबै कुराहरू लुकाइदिनुहोस् भन्दै छैन, सार्वजनिक गरिदिनुहोस्, जनतालाई जानकारी दिइदिनुहोस्, तर त्यो जानकारी दिने प्रक्रिया चाहिँ त्यो सिस्टम चाहिँ एकदमै सुसंस्कृत होस् अनि अलिकति संवेदनामा हामीले चाहिँ जनताको चेतनाको लेभल, हाम्रो भूगोल अनि हामीले चाहिँ अहिलेको करेन्ट सिनारियो अनि कसरी चाहिँ अहिलेको चाहिँ निर्वाचन भएर कसरी यो संसद बन्न गयो अनि त्यसपछि जनताले के अपेक्षा गरे भन्ने यी कुराहरू अब जेनजी उमेर समूहको हाम्रा भाइ बहिनीहरूले जुन मृत्युवरण गर्नु पर्यो, यी यावत कुराहरू यसको चाहिँ काहीँ न काहीँ रिलेसन हुन्छ।